Everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 14C, exercise 8.1, coordinate geometry, unit 8, Vedant Excel in optional mathematics class 10. Class 9 को OPT math books को पुरै solutions यो YouTube च्यानलमा छ। धेरै एक्सर्साइजको प्लेलिस्ट हैन छन्, त्यही भएर तपाईलाई खोज्न गाह्रो नहोस् भनेर www.bimalsirji.blogspot.com यो वेबसाइटमा तपाईले INDEX index type गरेर सर्च गर्नुभयो भने त्यो पेजको लिङ्क आउँछ, त्यसमा क्लिक गरेर तपाईले युट्युबको भिडियो हेर्न सक्नुहुनेछ। ल अब क्वेसन के छ यहाँ? Find the equation of two lines passing through the point 1 -4 and making an angle of 45 degree with the lines this। ल अब दुईटा है यसको दुईटा लाइन्सको है इक्वेसन निकाल्ने हो। त यो कस्तो छ भने यो सी नम्बरमा के छ भने यो जुन छ नि लाइन, यो लाइनलाई यहाँ पहिला म ड्रइङ गरिदिन्छु। ल यो PQ या AB यसलाई मानिदिनुस्। यो लाइन के हो? 2x minus 7y minus 7y plus 5 is equal to 0 भयो। ल यो लाइन छ है। र यो लाइनबाट के छ त? Find the equation two lines passing through the point. यो पोइन्टबाट पासिङ भएर र 45 डिग्री यो लाइनबाट बनाउने, त 45 डिग्री लाइनबाट बनाउने यो होला यताबाट, अर्को यताबाट यो होला है यताबाट। अनि यो पोइन्ट पी यसलाई मानिदिन्छु। ल एक्स सरी यो एक्स पी पोइन्ट के हो यहाँ सी नम्बरमा 1 -4 छ है, 1 -4 यहाँ पनि थियो, 1 -4 यहाँ पनि छ। ल यसलाई 1 -4 छ, 1 -4 ओके। अनि यो यता के बनाउँछ? 45 डिग्री यताबाट पनि बनाउँछ, 45 डिग्री यताबाट पनि 45 डिग्री बनाउँछ। ल सेम सेम। अब यो इक्वेसन अफ लाइनको पत्ता लगाउने ल यसको। यसको लागि सबभन्दा पहिला हामीले के लेख्ने हो है? The equation of the line passing through this point है, यो पोइन्टबाट पास हुने। ल अब यसको लागि म राखिदिन्छु यहाँ। ल the equation of line passing through the equation line, the equation of line passing through है 1 comma -4 है, 1 comma -4 is y minus y1 is equal to m into x minus x1। Okay. अब ए बेटा देखो कपडा मुख धरेस आयांश नै धर्न गन्दा कपडा छिया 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 छिया। और आयांश, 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 आयांश कैला कनेसी बेटा? Y minus y1 is equal to m है, m को यो 1 मानिदिन्छु। ल यो इक्वेसन 1 यसलाई मान्छु, त्यही भएर यहाँ अनि माइनस, ओहो यो y1 त हामीले यो -4 राख्नुपर्छ है, किनभने यो -4 होइन y, यो x1 यो y1 हो, त माइनस यो माइनस अनि यो माइनस के हुन्छ? प्लस 4। ल यो प्लस 4 गरिदिन्छु यसलाई, is equal to यो x minus यो के हो? x minus यो x1 के हो हाम्रो? 1 हो। यो इक्वेसन 1 भयो है। इट्स है, अब it's slope. आयांशु के हेरेको? आयांशु के हेरेको? हेरेको हेरै। यहाँ के छ है? ल इक्वेसन है, its slope, its slope, its slope, its slope m is equal to है m1 भयो। ल अब इक्वेसन अफ यो लाइन लेख्छु। ल equation of the given line, equation of given आयांशु नै कर बेटा, आयांशु, आयांश, देखा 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 देखा, आयांश बाबू, आयांश आक्षी, देखि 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 देखि, 8 8 8 8 8। आयांश नहीं करना बेटा, नहीं करना, नहीं करना, नहीं करना। ल equation of the line है, the equation of given line, यो लाइन के छ? नहीं करना बेटा, आबे मम्मी, आयांश हट हट हट, ह ह ह ह ह, आक्षी आक्षी आक्षी, यसलाई बजाउनु पर्ने, ए हँसाउनु पर्ने, बोलेको बोलै, खेलाको खेलाइ गर्नुपर्छ यसलाई। ए सिनु भाइलाई खेला। 2x minus 7y plus 5 है is equal to 0 है plus 5 is equal to 0 0। A hero, ल इक्वेसन 2 भयो, यो इक्वेसन 2 है, यो के भयो? इक्वेसन 2 भयो है। Now it's slope है, it's slope लेख्नुहोस्, it's slope है, स्लोप, it's slope के हुन्छ त? यो m1 हो भने यो कति हुन्छ? m2, m2, यहाँ m2 भयो होला। यसको फर्मुलामा के लेख्ने? Minus coefficient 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 of x, x coefficient of x. Now COEFFICIENT of y भयो y। अब के गर्ने? यो माइनसलाई राखिदिनुहोस् है। यहाँबाट एक्सको कोएफिसिएन्ट के छ? एक्सको कोएफिसिएन्ट के छ आयांशु? यो 2 छ, 2 लेखिदेऊ बाबु, 2 लेखिदेऊ। अनि कोएफिसिएन्ट अफ why के छ? यहाँ -7 छ है, यहाँ -7 लेखिदिनुहोस् ल। हो, यो माइनस माइनस के हुन्छ? प्लस हुन्छ, यहाँ काटिदिनुहोस्, 2/7 आयो आयो। ल अब क्वेसनलाई के भनेको छ आयांशु? कि angle between them is 45 degree. यहाँ हेर्नुहोस्, यहाँ find the equation of two lines passing through the point 1 4 and making an angle of 45 degree. Therefore है के लेख्नुहोस् यहाँ? The angle between the two lines, the angle between the two lines are 45 degree. यहाँ लेख्नुहोस् है एङ्गल्स, के लेख्ने आयांशु? एङ्गल्स बिट्विन है, एङ्गल्स बिट्विन के लेख्ने? Angles between the lines, the lines, the lines के यो 1 र 2, 1 and 2 is कति छ आयांश? 45 डिग्री। यसलाई बोलाउनु पर्छ, बजाउनु पर्छ, अनि यो रुँदैन, नभए यो रुन्छ। नरुनु, मम्मी आउँदै हुनुहुन्छ पूजा गरेर आयांशु। ल एङ्गल बिट्विन 45 डिग्री भयो। ल अब तपाईँले यहाँ लेखिदिनुहोस् tan theta is equal के लेख्नुहुन्छ? फर्मुलामा छ plus minus m1 minus m2 by 1 plus m1 m2, 1 plus m1 m2। हेर हेर हेर, राइटिङ मेरो बिगारिदियो आयांशुले। m1 m1 m2 Ayanshu भयो। ल ल ल ल, रुँदैन मेरो छोरा, यसरी बजायो भने रुँदैन यो। पहिला सिनुवाले डिस्टर्ब गर्थ्यो, अब यसले डिस्टर्ब गर्छ। m1 कति छ आयांशु? ओ no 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 no, ओ सिनुवा बेटा खेला, बेटा खेला, खेला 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 खेला, नै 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 कन्ते आबे मम्मी, आबे मम्मी। ओ आयांशु आक्षी हाँक्सी हिरो। ए एकरा एकरा लजाऊ लजाऊ, एकरा लजाऊ लजाऊ, ए लजाऊ, एकरा लजाऊ। आ आयन्सु, हाई आयन्सु, हेर हेर आयन्सु, M1 कति हो आयन्सु? M1 कति हो? M1 कति हो? M1 को यहाँमै राख्नुहोस्, माइनस है आयन्सु, आयन्सु, ओ लो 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 ले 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 ले। Alexa butterfly butterfly,
Jio Saavn से विजया लक्ष्मी का गाना butterfly butterfly.
Alexa butterfly butterfly सुनेर रोनु। एलेक्सा स्टप, नभए पुरा भिडियो म्युट हुन्छ। ल हनै गर्न बेटा। M1 M2 कति छ हौ? M2 यहाँ 2/7 छ, 2/7 लेख्नुहोस्। यसलाई भोक लागेछ, ए यसलाई प्याजेन निकाल बेटा। 1 प्लस M1। अरे बेटा मेरो छोरालाई भोक लाग्यो होला, नै गर्न। आयांश, एलेक्सा स्टप, एलेक्सा स्टप। है 1 प्लस M1 कति छ? M1 हाम्रो यहाँ थाहा छैन M1, अनि M2 भनेको हाम्रो के छ? 2/7, त ब्राकेटमा 2/7 लेखिदिनुहोस्। ओके, और tan theta भनेको tan 45 degree, ठिटाको भ्यालु के छ? 45 डिग्री प्लस माइनस। यहाँ हामीले के गर्नुपर्छ भने यो 7 हाम्रो एलसिएम आउँछ त 7 एलसिएममा लेखिदिनुहोस्। 7ले मल्टिप्लाई गर्यो भने 7 M1 अनि माइनस 2। ल त्यस्तै गरी यो 7 यहाँ तल एलसिएम आउँछ अनि 7 इन्टु 1 7 प्लस 2 M1। ल अब यो 7 7 क्यान्सल भयो अनि यहाँ के कति बाँकी बस्यो? और 1 is equal to 7 M1 minus 2 by यो 7 प्लस 2 M1। ल अनि यो प्लस माइनसलाई नछोड्नुहोस्, यही कुरो मेन कुरो हो। यसैबाट दुईवटा इक्वेसन आउँछ। ल अलिकति स्ट्यान्ड मेरो के हो के हो,
Yay, yay. Johnny, Johnny.
जोनी जोनी।
No, Papa.
ल अब यसलाई के गर्ने हो भने यसलाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ? और 7 प्लस 2 M1 is equal to यो के हो? प्लस माइनस प्लस माइनस कति छ?
Yay, yay.
7 M1 minus यो 2। ल अब पोजिटिभ है र नेगेटिभ साइन लिएर गर्ने हो। Taking positive sign, taking positive sign 7 plus 2 M1 is equal to यो प्लस लियो भने ब्राकेट लिनु पर्दैन, 7 M1 minus 2 है। त्यसपछि यहाँ यो 2 M1 अनि यतातिरको प्लस 7 M1 यतातिर आयो भने के हुन्छ? Minus 7 M1 is equal to यो माइनस 2, यो प्लस 7 यतातिर आयो भने के हुन्छ? माइनस 7
Beep, beep.
और
Auntie.
2 7बाट 2 M1 घट्यो भने कति बन्छ? Minus 5 M1 is equal to यो के छ? माइनस 2 माइनस 7 भनेको माइनस 9, माइनस माइनस क्यान्सल हुन्छ है। Therefore M1 is equal to 9/5 है।
Mommy.
त्यस्तै गरी यता taking negative sign, taking negative sign रे तोरा पढाएको न सिनु, तू खालि साइकल हाँक्बी बन्द कर। 7 प्लस 2 M1 है। यो अब माइनस लिने, टेकिङ माइनस लियो भने के हुन्छ? यो माइनस इन्टु 7 M1 के हुन्छ? माइनस 7 M1 है, माइनस 7 M1 अनि यो माइनस माइनस के हुन्छ? प्लस 2। ल माइनस माइनस के हुन्छ? कतातिरको मैले गरिदिएँ हौ, ए यसैबाट गरेर छु नि त। ल यो 7 प्लस 2 M1 यतातिर छ अनि यो माइनस यतातिर लियो भने माइनस लियो भने यो minus plus minus 7 M1 अनि यो माइनस माइनस के हुन्छ? माइनस माइनस प्लस 2। अब यसलाई सल्भ गर्नु भने कति आउँछ? यो प्लस 2 M1 2 M1 अनि यो माइनस यतातिर आयो भने के हुन्छ? Plus 7 M1 is equal to 2, यो प्लस 7 यतातिर आयो भने के हुन्छ? प्लस 2 छ। यतातिर मैले के गरिदिएको उल्टो त गर्दैछु नि मैले, एकचोटि हेर्नुहोस्। 7 M1 अनि माइनस 2 त माइनस 2 यतातिर थियो, यतातिर आयो अनि यो माइनस 7 यतातिर आएको छ।
ल। अनि यो प्लस 7 यतातिर आयो भने के हुन्छ? माइनस 7। और यो 2 7 2 के हुन्छ? 9 m1, 9 m1 is equal to कति आयो? माइनस 5 है त। Therefore m1 is equal to के आउँछ? माइनस 5 बाई 9। दुवैमा के फरक पर्छ त है? यो प्लस त यो माइनस होला, अनि यो 9 बाई 5 त 5 बाई 9 होला यता ल। यस्तो है, यस्तो सिक्वेन्स आउनुपर्छ ल। ओके, अब हाम्रो m1 दुईवटा भ्यालु आयो, अब दुईवटा इक्वेसन आउँछ ल। दुईवटा इक्वेसन उसले क्वेसनमा भनेको छ फाइन्ड टु इक्वेसन्स है। दुईवटा इक्वेसन्स फाइन्ड गर्ने, त्यो लाइन केबाट पास हुन्छ? 1 माइनस 4बाट पास हुन्छ। र यो लाइन है 2x minus 7y plus 5 लाइनसँग के गर्छ? 45 डिग्री बनाएको छ, यताबाट पनि यताबाट पनि 45 डिग्री। त यो लाइनको र यो लाइनको इक्वेसन निकाल्ने हो। त 4 m1 is equal to 9 by 5 है, y minus y1 कति छ यहाँ? प्लस 4 होला है। Plus 4 is equal to m1 को ठाउँमा के राख्ने हो? 9 by 5 x minus 1, यो 1 ल। और यो 5 ले यसलाई मल्टिप्लाई गर्नु के हुन्छ? 5y minus 5 4 जा 20 is equal to 9x minus 9 1 जा 9। यो 9x right साइडमा छ है, राइट साइडमा 9x छ त यो 9x देखिन्छ यहाँ। यो 9x right साइडमा छ त राइट साइडमा छोडिदिनुहोस् 9x। यो प्लस 5y नि राइट साइडमा लगाउनु भयो भने माइनस के हुन्छ? माइनस 5y। अनि यो माइनस 9 छ है, यो राइट साइडमा माइनस 9 छ, अनि यो लेफ्ट साइडको माइनस 20 उतातिर गयो भने के हुन्छ? प्लस 20 हुन्छ। त प्लस 20 अनि यो माइनस 9 भनेको कति आउँछ? प्लस 20 माइनस 9 भनेको कति आउँछ? प्लस 11, प्लस 11 आउँछ। त प्लस 11 त राइट साइडमा प्लस 11 आउँछ, त प्लस 11 लेखिदिन्छु होला, is equal to 0 है। एउटा इक्वेसन यो आयो। एकचोटि म चेक गर्छु यसको एउटा एन्सर ल। 14को सी नम्बरमा एउटा एन्सर यति छ भने छ नै, हेर्नुहोस् त। 14को सी नम्बरमा 9x minus 5y is equal to oh my god 29 आएको छ। कता प्लस माइनस मिस्टेक भयो क्या हो? 9 बाई 5 है, यो ठाउँ 9 बाई 5 अनि कति बेटा?
पापा नहीं सुनाइए।
सुनै छी अरे
पापा नहीं सुनाइए।
सुनै छी रो। ए हे यता मिस्टेक भएको छ है। कति नै जो न बाह्र, ए यतातिर मिस्टेक छ है।
हाँ
यो प्लस 4 छ नि, मैले यहाँ माइनस 4 लेखिदिएको थिएँ। यो के हुन्छ? यहाँ प्लस 4 हुन्छ। यो प्लस 4 भयो भने के हुन्छ? यो प्लस यो 5 इन्टु y 5y plus अनि यो 5 4 जा 20 प्लस 20 हुन्छ ल। अनि यतातिर is equal to 9x अनि माइनस यति। अब यो माइनस 9 यतातिर छ राइट साइडमा, अनि यो पनि राइट साइडमा जान्छ त है माइनस 20। त यो के हुन्छ? माइनस 20 अनि माइनस 9 भनेको कति हुन्छ? माइनस 29 है। राइट साइडमा के हुन्छ? माइनस 29। कति र बेटा मार्बो? माइनस 29 कति त है? माइनस 29 छ, यतातिर लेखिदिएर कति हुन्छ? माइनस इक्वल 29 आउँछ। कति नै गर्न है, यो कति आउँछ? माइनस 29 आउँछ। त माइनस 29लाई उतातिर होइन लेफ्टतिर लग्यो भने के हुन्छ? 29 आउँछ। एन्सर अब मिल्यो ल। 9x minus 5y equal 29 answer ल।
पापा उठाना।
कति नै उठाएको धर छिए जो घरैमा आएको साइकल तँ पढ्ली का पढबी त हम ल देऊ, तँ पढ अथी लगे पढ ले आधा घंटा साइकल निकाल देऊ जो।
No, no, no.
FROM छ, FROM त नो नो त हाम्रो नो नो
Ini on.
है। यो के लेखाइ अरे? FROM from M है चा 4 ए सेट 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 FOR 4 नै हुन्छ। 4 m1 is equal to 9 by 5 ल। अनि यहाँ के छ? 4 m1 is equal to के छ? माइनस 5 बाई 9। माइनस 5 बाई 9 को लागि के हुन्छ अब? Y plus 4 is equal to minus 5 by 9 अनि x minus 1। और यो 9 लाई यसमा मल्टिप्लाई गर्नु के हुन्छ? 9y plus 9 4 जा 36 अनि यो के छ? Minus 5 into x minus 5x नै जो सिनु माइनस माइनस प्लस 5 और माइनस 5x यतातिर आयो भने के हुन्छ? प्लस 5x अनि यो प्लस के छ? 9y छ। अनि यो प्लस 36 यतातिर छ अनि यो माइनस 5 36बाट माइनस 5 गयो भने कति आउँछ? माइनस Plus 30 plus 31 है, plus 31 is equal to 0। ल हाम्रो इक्वेसन कति छ एन्सर यहाँ? 9x minus 5y equal 29 अनि 5x plus 9y plus 31 is equal to 0। ल दुवै इक्वेसन हाम्रो आयो त लेखिदिनुहोस् लास्टमा है। Therefore this and this are the required two equations. Okay, video लामो भयो भने फेरि टुक्रिन्छ, यहाँ लेखिदिनु होला। See you in the next videos. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय। आधा अधुरामा छोड्न पनि मन गर्दैन। ल 9x minus 5y is equal to 29 and 5x plus 9y plus 31 is equal to 0 are two required equations.